हामी चाहिँ दर्शन र पूजा गरेर घरतिर जाँदैछौँ होइन। अब चाहिँ हामी बाइकलाई पहिला धुन्छौँ, बाइक स्कुटीलाई धुन्छौँ। अब विजया दशमीको दिन चाहिँ टिका लगाउन नपाउने भयो भनेर, तर केही छैन, अब त्यही पनि रमाइलो गर्नुपर्छ आफ्नो परिवारसँग। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल विशाल। अनि आज पनि म आइसकेको छु तपाईँहरूको सामु नयाँ भ्लग र नयाँ भिडियो लिएर। अनि आज चाहिँ अष्टमी हो होइन, आज चाहिँ अष्टमीको दिन हो। आजको दिन चाहिँ अब मान्छेहरूले बोका खसी कुखुराहरू काट्छ होइन, अनि परेवाहरू अन्य यसरी काट्छ। अनि आजको दिन चाहिँ कतिपयले आफ्नो गाडी बाइकहरू पूजा पनि गर्नुहुन्छ है। अनि अब म चाहिँ नुहाएर फ्रेस भएर पनि आइसकेँ होइन। अनि त्यसपछि अब चाहिँ अब चिया खाएर हामी मन्दिर पनि जान्छौँ होला निर्बाराई। अनि निर्बाराई मन्दिर गएर आएपछि अनि बाइकहरू पूजा गर्छौँ कि अब पूजा गरेर निर्बाराई जान्छौँ। तपाईँ अब पुरा भ्लग हेरेर साथ दिनु होला। पहिला निर्मला मन्दिर गएर आउँछौँ, निलबराई मन्दिर गएर आएपछि अनि यता घर आउँछौँ। अनि त्यसपछि पूजाहरू गर्छौँ बाइकहरूको है। त्यहाँ चाहिँ बहिनी, हामी चाहिँ दर्शन र पूजा गरेर घरतिर जाँदैछौँ होइन। अब त केही बोल्दिनँ त घरिमा के हो। अस्ति मलाई भ्लगमा चाहिँ किन नदेखाएको, भ्लगमा पनि बोल्ने भन्दै आज खै केही बोल्दिनँ त खै। गाइस यहाँबाट भ्यू हेर्नु न कस्तो राम्रो देखेको क्या, भ्यू कस्तो राम्रो देखिरहेको छ क्या, हरियो भएर है। गाइस हामी चाहिँ निलबराई मन्दिरबाट फर्किँदैछौँ। मम्मी चाहिँ मन्दिरमा, मम्मी चाहिँ मन्दिरमा पूजा गर्छ।
अनि निर्मला अनि हामी चाहिँ निर्मला मन्दिरबाट निर्मला मन्दिरबाट के भन्छ महाकाली मन्दिर पनि आयौँ।
निलबाराई होइन, निलबराई माङ्काल मन्दिर यता ए मुलपानी भएको।
मनकाल छ। अनि
अब घरतिर जाँदैछौँ।
भएपछि हामी बाइक पूजा गर्छौँ।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ होइन। अब चाहिँ हामी बाइकलाई पहिला धुन्छौँ, बाइक स्कुटीलाई धुन्छौँ, त्यसपछि हामी बाइक पूजाहरू गर्छौँ होइन। सो गाइज हामी चाहिँ यो साथीहरू होइन, हामी चाहिँ बाइक र स्कुटीलाई धोइसक्यौँ। अब यसलाई पूजा गर्न मात्रै बाँकी छ है। अब चाहिँ हामी पूजा गर्छौँ।
साथीहरू, हामीले चाहिँ पूजा सक्यौँ। सो साथीहरू, हामीले चाहिँ पूजा गरिसक्यौँ होइन। पूजा गरेर माथि आएर अब खाना खान लागेको चाहिँ अनि ठ्याक्क म पिरियड भएँ है। अब मेरो दसैँ चाहिँ गयो। अब दसैँ भन्नाले अब विजय दशमीको दिन टिका लगाउनु चाहिँ पाइँदैन। अब के भन्छ, अरू दिन चाहिँ टिका लगाउनु पाइन्छ। अब जस विजया दशमी गयो, भोलिको नवमी पनि गयो होइन। अब यही हो, प्रकृतिलाई कसैले टाल्न सक्दैन होइन। यो छोरी मान्छे भएपछि हुन्छ कहिलेकाहीँ। अब यो कतिले नर्मली पनि लिनुहुन्छ, कतिले अब के सोच्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। अब अलिकति नराम्रो लागिरहेछ होइन, अब विजया दशमीको दिन त्यो टिका लगाउनु नपर्ने भयो भनेर। तर केही छैन, अब त्यही पनि रमाइलो गर्नुपर्छ आफ्नो परिवारसँग होइन। अब त्यो किचनमा जानु नमिल्ने, अब छुवाछुत गर्नु नमिल्ने मात्रै हो। सो केही छैन। म चाहिँ ठ्याक्क भएँ अब पिरियड। म चाहिँ यहाँ तास खेल्न आएको छु होइन बहिनीहरूसँग। अब पिरियड भए पनि केही छैन, तास खेल्न त पाइहाल्छ नि होइन। अम्बा खाँदैछु साथीहरू होइन, अम्बा हिजो मामाहरू गएको थियो नि त, अनि त्यहाँबाट हुन्छ। अनि मासु चिउरा र अम्बा खाँदैछु। सरी। सो साथीहरू, हामी चाहिँ तास खेल्न पनि यहाँ बसिरहेको छौँ होइन। अनि है भर्खरै चाहिँ त्यो रोल खायौँ। मलाई चाहिँ कस्तो खोकी लाग्यो। मैले चाहिँ खाना खाइनँ है बेलुकाको होइन, किन भन्दाखेरि मैले दिउँसै अलिक खाजा खाँदाखेरि त्यस्तै 5:30 हो कि 5 जति बजेको थियो क्या। अनि त्यो अब मुढी चिउराहरू खाएपछि त पेट त्यसरी नै डम्म हुन्छ नि त। अनि अहिले पेट चाहिँ दुखिरहेको छ किनकि पिरियड्स भइरहेछ नि त। अनि त्यो तातो पानी चाहिँ खाइरहेको छु। अनि अब त्यही हो, दसैँ अब टिकाको दिन विजया दशमीकै दिन चाहिँ टिका लगाउनु पाइँदैन। अनि भोलिपल्ट पूर्णिमा दिनसम्म चाहिँ पाइन्छ होइन, विजया दशमीको भोलिपल्टदेखि चाहिँ पाइन्छ। अनि तपाईँहरूको दसैँ कस्तो भइरहेछ कमेन्ट गर्नुहोला होइन। अनि आजलाई भ्लगमा एन्ड गर्छु। So thank you for watching everyone.